कुनै पनि नेपालबाट अन्तर्राष्ट्रिय गेम खेल्न इङ्ल्यान्डमा आएको छ भने हामीले उहाँलाई जहिले पनि सहयोग गर्न तत्पर छौँ, गरिरहेको पनि छौँ। कस्टमर आउने, खाने, पैसा तिर्ने, जाने मात्रै हुँदैन। कहिलेकाहीँ कस्टमर एक्साइटेड हुने, धेरै कहिलेकाहीँ लफडा गर्न खोज्ने, त्यस्तोहरूलाई चाहिँ एउटा कन्ट्रोल गर्ने क्षमता चाहिँ म खेलाडी भएको भएर त्यसमा चाहिँ कसरी how to handle त्यो कस्टमर, ब्याड बिहेभियर कस्टमरहरूलाई भन्ने चाहिँ एउटा चाहिँ त्यो खेलाडीले सिकाएको छ मलाई। 2000 तपाईँको 7-8तिरबाटै मैले चाहिँ एउटा कसरी एउटा बिजनेस वेमा जाने, यो काम गरेर मात्रै नहुने रहेछ, यो ठाउँमा धेरै अपर्च्युनिटी भएको ठाउँमा धेरै कुराहरू गर्न सकिन्छ भन्नाले बिजनेसमा एउटा टेकअवेको बिजनेस सुरु गर्यो हामीले। चाहना के हो, उहाँको डिमान्ड के हो, अनि कस्तो खालको सर्भिस दिनुपर्छ भन्ने त्यो चाहिँ अलिकति नलेज चाहिँ हुनुपर्छ तपाईँहरूलाई कसैले पनि बिजनेस गर्दाखेरि। अहिले चाहिँ अब धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ। यहाँ चाहिँ इन्भाइरोमेन्ट राम्रो छ, राम्रो खाना, अब अलिकति पारिवारिक सबै कुराहरू मिल्ने भनेर चाहिँ नेपालीहरू पनि आउने गर्नुभएको छ। त्यसले गर्दाखेरि अलिकति बिजनेस चाहिँ अलिक ग्रो भइरहेको छ। त्यो बिजनेस भनेको तपाईँले एक्सपान्ड गर्न सक्नुहुन्छ, तपाईँले आफूले आफूलाई 8 घन्टा काम गर्न सक्नुहुन्छ भने बिजनेसले तपाईँको 24 घन्टा काम गर्छ। देशको माया धेरै भएको हुनाले भोलि एउटा फर्केर पनि त्यहाँ पनि एउटा यहीँको क्वालिटी दिउँ भन्ने एउटा सोच चाहिँ मेरो पहिलेदेखि मनमा छ।
नेपाली लिङ्कले नियमित रूपमा सञ्चालन गर्दै आएको एउटा अर्को श्रृङ्खलामा हार्दिक स्वागत अभिवादन। आजको श्रृङ्खलामा एकजना त्यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेका छौँ जसले आजभन्दा झन्डै अढाई दशक अघि अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाललाई पदक दिलाउनु भएको थियो भने तत्कालीन राजा वीरेन्द्रको हातबाट गोर्खा दक्षिण बाहुबाट समेत विभूषित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ पूर्व अन्तर्राष्ट्रिय खेलाडी अनि सफल व्यवसायी सुरज कार्की। चितवनमा जन्मिएर सूर्यविनायक निवासी कार्की सन् 1999मा अध्ययनको सिलसिलामा बेलायत आउनुभयो र बिस्तारै आफ्नै व्यवसाय सुरु गर्नुभयो। आफ्नै दाई राजेश कार्कीको प्रेरणाबाट सफल खेलाडी बन्नुभयो भने बुबाको प्रेरणाबाट एउटा सफल व्यावसायिक रूपमा स्थापित हुनुभयो। अहिले उहाँले इङ्ल्यान्डको बकिङहाम सायरमा पर्ने हाइविकम स्थित 1 एकड क्षेत्रफलमा निर्मित Dolphin Eye restaurant, pub and bar सञ्चालन गर्दै आउनुभएको छ, जसमा 200 जनासम्मको पार्टी गर्ने हल छ भने 70 सिटको फाइन डाइन र बार एरियामा 70 जनाले सेवा लिन सक्नेछन्। बाहिर गार्डनमा करिब 150 जना अटाउने डल्फिन आईमा 40वटा कार पार्क रहेका छन्। आज हामीले डल्फिन I pub and बारका सञ्चालक सुरज कार्कीसँग यिनै सेरोफेरोमा रहेर छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम मैले उहाँको विगतलाई खोतल्ने प्रयास गरेको थिएँ। नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा आफ्नो छुट्टै पहिचान बनाउनुका साथै वर्ल्ड च्याम्पियनसिपमा त्यसको लागि पदक दिलाउन सफल हुनुभयो। देशकै चर्चित मानिने गोर्खा दक्षिण बाहुबाट पनि विभूषित हुनुभयो तत्कालीन राजा वीरेन्द्रको हातबाट। अहिले बेलायत आएर एउटा सफल व्यावसायिक रूपमा परिचित हुनुभएको छ। बेलायत आउनु अघिको एउटा सफल खेलाडीको रूपमा कसरी स्मरण गर्न चाहनुहुन्छ, छोटकरीमा बताइदिनुहोस् न।
वास्तवमा चाहिँ म स्पोर्ट्समा लाग्नुको कारण पनि मेरो दाईको प्रेरणाले, उहाँ ताइक्वान्डोको थर्ड डान हुनुहुन्थ्यो। त्यसमा चाहिँ मलाई बच्चादेखि रुचि हुने स्पोर्ट्स सम्बन्धी, अनि त्यसले गर्दाखेरि म चाहिँ क्योकुसिन कराटेमा चाहिँ जोइन भएँ 2045 सालमा। त्यसको बावजुद चाहिँ धेरै अन्तर्राष्ट्रिय नेसनल च्याम्पियनहरू भयो, इन्टरनेसनल गेमहरू खेल्यो। त्यसपछि त्यसको बावजुद अब वर्ल्ड च्याम्पियनसिपमा 2000मा एउटा काँस्य पदक त्यसको लागि दिलाइयो। त्यो अनुसार अब वीरेन्द्र सरकारबाट गोर्खा दक्षिण बाहु लिएपछि मेरो चाहिँ त्यहाँबाट करियर चाहिँ सुरु भएको। विगतमा चाहिँ सम्झिँदाखेरि चाहिँ नेपालको खेलाडीलाई भन्दा पनि हाम्रो देशको स्थिति परिस्थिति, एउटा खेलाडीहरूले भोग्नु परेको विगतको दुःख कष्टहरू, एउटा डाइटको कमी, एउटा गभर्मेन्टको कमजोरी, सर्टेन बजेट मात्रै हुने, त्यो हिसाबले गर्दाखेरि खेलाडीहरूले जति गर्नुपर्ने त्यो अवस्थाले गर्न सकिएन। तर पनि बाहिर एउटा अपर्च्युनिटी पायो भने चाहिँ एउटा त्यो अनुसारले देशले लगानी गर्यो खेलाडीलाई भने चाहिँ नेपालीहरूले जस्तो अहिले विदेशमा गएर पनि कति गोल्ड मेडलहरू एसियन गेममा हेर्नुहोस्, साउथ एसियन गेमहरूमा हेर्नुहोस्, एउटा हामीले चाहिँ नेपाललाई गोल्ड मेडल दिलाइराखेको छ। त्यो अनुसारको त्यो सम्झना गर्दाखेरि चाहिँ जब म यहाँ मेरो आफ्नो करियर सुरु भयो, त्यो दिनहरूलाई गर्दाखेरि सम्झिँदाखेरि चाहिँ धेरै खेलाडीप्रति चाहिँ मेरो जहिले पनि म खेलाडी नै भनेर चिनाउन चाहन्छु मलाई आफूलाई। अनि जुन हिसाबले मैले यहाँ आफ्नो एउटा बिजनेस इस्टाब्लिस गरेको छु, त्यो दिनहरूलाई सम्झिँदाखेरि मलाई खुसी लाग्छ। त्यो खेलले गर्दा नै म जे छु आज, म यो खेलकै पेसाले गर्दाखेरि आज यो ठाउँमा छु। एउटा डिसिप्लिन भन्ने हुन्छ गेममा, त्यो कुराले गर्दाखेरि गेमको तपाईँको जुन डिसिप्लिन, एउटा मेहनत, एउटा कडा परिश्रम भन्ने जुन हुन्छ त्यो बिजनेसमा पनि एप्लाई हुन्छ। त्यो हुनाले म चाहिँ एकदमै गौरव ठान्छु आफूलाई एउटा खेलाडी भएको हिसाबले।
खेलकुद र व्यवसायबीच निकै भिन्नता छ। खेलकुदमा पनि छुट्टै परिचय हुँदाहुँदै अहिले व्यावसायिक क्षेत्रमा प्रवेश गर्दा कतिको सहज भएको छ? त्यो खेलकुदका कारण व्यवसाय पनि केही फाइदा महसुस गर्नुभएको छ?
जो चाहिँ अब एउटा खेलमा लागेपछि एउटा खेलाडीमा के हुन्छ भने एउटा आत्मविश्वास हुन्छ। मैले कुनै पनि टुर्नामेन्टमा भाग लिएर मैले लड्न सकेँ भने म नै हुन्छु फर्स्ट भन्ने एउटा त्यस्तो दृढता लिएर गएको हुन्छ खेलाडीले। अनि त्यसमा उसमा डिसिप्लिन हुन्छ, एउटा परिश्रम, मेहनत, एउटा चाहिँ तपाईँको 7-8 घन्टाको ट्रेनिङ, खाइ नखाइ आफूले चाहिँ जुन मेहनत गरेको हुन्छ त्यो मेहनत एक्ज्याक्टली बिजनेसमा पनि एप्लाई हुन्छ। किन भन्दाखेरि बिजनेसमा पनि तपाईँले आफ्नै त्यो डिसिप्लिन भएन भने, त्यो काम गर्ने तरिका मिलेन भने, तपाईँको कस्टमरको बिहेभियर, तपाईँ अब अलिकति म खेलाडी भएको भएर एउटा बिजनेसमा कस्तो हुन्छ भने मेरो पब, रेस्टुरेन्ट, यो बार भएको हुनाले धेरै किसिमको कस्टमरहरूलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। तपाईँले न कि कस्टमर आउने, खाने, पैसा तिर्ने, जाने मात्रै हुँदैन। कहिलेकाहीँ कस्टमर एक्साइटेड हुने, धेरै कहिलेकाहीँ लफडा गर्न खोज्ने, त्यस्तोहरूलाई चाहिँ एउटा कन्ट्रोल गर्ने क्षमता चाहिँ म खेलाडी भएको भएर त्यसमा चाहिँ कसरी how to handle त्यो कस्टमर ब्याड बिहेभियर कस्टमरहरूलाई भन्ने चाहिँ एउटा चाहिँ त्यो खेलाडीले सिकाएको छ मलाई। अनि त्यो डिसिप्लिन, त्यसले गर्दाखेरि चाहिँ यो बिजनेसमा धेरै सहज भएको छ। अनि यो बिजनेस गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हुनपर्छ मान्छेमा क्वालिटी एउटा।
सन् 1999मा अध्ययनको सिलसिलामा बेलायत आउनुभयो र आफ्नै व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। यो व्यवसायका दौरानमा गरेका सङ्घर्ष र भवाईको बारेमा छोटो अनुभव बताइदिनुहोस् न।
पढ्न चाहिँ जुन म लन्डनमा आएँ, आएपछि तपाईँको यहाँ चाहिँ कमै हुन्थ्यो नेपालीहरू। 1999मा आएको हो म। अनि एज अ एउटा खेलाडी, एउटा खेलाडी मात्रै नभएर एउटा आफ्नो बुवा मुवाको भविष्य र आफ्नो परिवारको लागि भनेर चाहिँ जुन एउटा सपना बोकेर हिँडेको हुन्छ, म पनि त्यस्तै थिएँ एउटा। अनि यो ठाउँमा आइसकेपछि जुन हामीले नेपालमा सोचेर हिँड्छौँ त्यो खालको परिस्थिति छैन यहाँ। एउटा कलेज जानुपर्ने, पढ्न पर्ने, अब खाना आफै बनाएर खान पर्ने र त्यसको बावजुद काम गर्नुपर्ने, अनि त्यसको साथसाथै आफूले आफ्नो ट्रेनिङ पनि क्यारी गर्नुपर्ने गर्दा एकदमै परिश्रम गर्नु परेको थियो त्यो बेलामा, मेहनत। अनि त्यसको साथसाथै यहाँ धेरै अपर्च्युनिटीहरू पनि छ भन्ने मलाई मनमा चाहिँ लागिराखेको थियो। त्यो अनुसार 2000 तपाईँको 7-8तिरबाटै मैले चाहिँ एउटा कसरी एउटा बिजनेस वेमा जाने, यो काम गरेर मात्रै नहुने रहेछ, यो ठाउँमा धेरै अपर्च्युनिटी भएको ठाउँमा धेरै कुराहरू गर्न सकिन्छ भन्नाले बिजनेसमा एउटा टेकअवेको बिजनेस सुरु गरियो हामीले। गर्दाखेरि चाहिँ त्यो त्यति सक्सेस भएन, त्यसको लस बेहोर्नु पर्यो। त्यसले गर्दाखेरि अलिकति गाह्रो पनि महसुस भयो। तर पनि मान्छेले एकचोटि घोडा चढ्ने मान्छे लड्छ, हरेस खानुहुन्न बाबु भन्ने हिसाबले चाहिँ मेरो बुवाले जुन मलाई चाहिँ एउटा प्रेरणा दिनुभएको थियो। फेरि मैले अर्को बिजनेसमा हात हालेँ। त्यो भनेको मेरो एउटा चाहिँ पब बारको बिजनेस थियो। अनि त्यसमा त्यही मेहनत परिश्रम गरेको अनुसार राम्रो भयो। अनि त्यसले गर्दाखेरि हामीले 12-13 वर्ष चाहिँ त्यो बारलाई एउटा ज्याक स्पारो भन्ने थियो, एकदम फेमसै भयो। पछि एउटा नेपालीले गोर्खालीले चलाएको गोरा गोरा कस्टमर भएको ठाउँमा उनीहरूले धेरै मन पराए। पहिला त अब गाह्रो थियो फर्स्ट स्टेजमा। अनि त्यही अनुसार अलिकति राम्रै गरौँ भन्ने हिसाबले अहिले यो बिजनेस सुरु गरेको छु। यो 1-1.5 वर्ष भयो। यो चाहिँ अलि राम्रै भइरहेछ यसको फिडब्याक। हामीले त्यही अनुसारको लगानी पनि गरिएको छ यसमा। र तपाईँको 12-14 जना चाहिँ अहिले स्टाफ छ। अनि तपाईँको सेफ, यहाँको म्यानेजर सबै गरेर 3-4 जना चाहिँ हजुरको वर्क पर्मिटबाटै काम गरिरहेको छ। अलिक स्टाफको समस्या हुने भएर हामीले चाहिँ त्यसरी लगानी गरेको र यसलाई पुरै बनाएर, यो पुरानो थियो, यसलाई बनाएर गर्दाखेरि अहिले कस्टमरहरूको फिडब्याक, मान्छेहरूलाई एउटा मनपर्ने इन्भाइरोमेन्ट मिलिरहेको छ। त्यो अनुसारले बिजनेस पनि राम्रै भइरहेको छ।
यहाँले सञ्चालन गर्दै आउनुभएको पछिल्लो व्यवसायको रूपमा निकै ठुलो लगानीमा डल्फिन I pub and बार सञ्चालन गर्दै आउनुभएको छ। बीबीसी समाचारले भर्खरै बताएअनुसार ब्याङ्क, पब लगायतका कैयौँ व्यवसायहरू वर्षमा हजारौँको सङ्ख्यामा बन्द भइरहेका छन्। के छ अवस्था, कतिको गाह्रो छ र कसरी अघि बढिरहनु भएको छ?
यो सही कुरा हो। अहिले युकेमा तपाईँको पर मन्थ 50 पब चाहिँ बन्द भइरहेको छ। किनभने यो एक त अब रिसेसन पछि मान्छेहरूलाई चाहिँ अलिकति पबमै गएर जानु, यहाँको चाहिँ पब भनेको चाहिँ एउटा ट्रेडिसनल, हाम्रो नेपालको बिहान उठेर कोही गएर चिया खाने भनेको जस्तै यो चाहिँ सोसलाइज गर्ने ठाउँ हो यो ब्रिटिसहरूको। र त्यहाँ चाहिँ कस्तो भने यो कोभिड पछाडि चाहिँ अलिकति मान्छेहरूको घरमै बसेर खाने, अब बारहरू बन्द भयो, त्यो अवस्थामा चाहिँ मान्छेको हेबिट पनि अलिकति चेन्ज भयो। त्यस्तै अब रिसेसनमा गयो कन्ट्री, मान्छेको पैसा खर्च गर्ने क्यापासिटीहरू अलिक कम हुँदै गयो। त्यस्तो स्थितिले गर्दाखेरि चाहिँ अलिकति धेरै पबहरू चाहिँ यो यिनीहरूको कल्चर, पब कल्चर चाहिँ अलिकति घट्दै गएको छ। त्यसको बावजुद पनि अब हामीले चाहिँ एउटा कस्टमर, एउटा नेपाली हामी एकदम धेरै लोयल हुन्छौँ। हामी कस्टमर सर्भिस चाहिँ एकदम भाइटल छ यो बिजनेसमा, किनभने कस्टमरले खोजेको कुरा के हो, उसले उसको चाहना अनुसार, जस्तो तपाईँ आउनुहुन्छ 4-5 जना यहाँ तपाईँ रमाइलो गर्ने भनेर आउनुहुन्छ, तपाईँले त्यस्तो खालको इन्भाइरोमेन्ट मिलेन, तपाईँको सफा छैन, खाना दिएको सर्भिस राम्रो छैन, त्यस्तो भयो भने चाहिँ अलिक बिजनेस चाहिँ लस हुने डर हुन्छ। यो चाहिँ बिजनेसको नेचरै हो। तर कस्टमर सेटिस्फ्याक्सन यदि छ भने तपाईँलाई चाहिँ त्यो गइरहेको ठाउँमा जाउँ, त्यहीँ गएर खाउँ, मान्छेहरू राम्रो छ, सर्भिस राम्रो छ, त्यहाँको स्टाफ राम्रो छ भन्ने तपाईँले त्यो एउटा चाहिँ इन्भाइरोमेन्ट दिन सक्नुभयो भने चाहिँ बिजनेस लस हुने चान्सेस चाहिँ कमै हुन्छ। तर हाम्रो परिप्रेक्ष्यमा चाहिँ एउटा हाम्रो पार्टी गर्ने भेन्यू छ यहाँ, तपाईँको 60-70 जनाको एउटा पार्टमा भने एकतिर पब छ, अर्कोतिर हाम्रो सानो एउटा पुल रुम भनेर राखेको छौँ हामीले। त्यसमा तपाईँको 30 जनाको जतिको लागि चाहिँ एउटा प्राइभेट हल छ, त्यो फङ्सन गर्न मिल्ने। त्यस्तै हाम्रो गार्डन एक्सपान्ड गरेको छौँ हामीले। समरमा चाहिँ हामीले वर्ल्ड कप देखाउँदाखेरि झन्डै 400 जना जस्तो मान्छे गार्डनमा भित्र गएर थियो। अनि त्यसले गर्दाखेरि यो कम्युनिटीमा उनीहरूलाई चाहिँ एकदम मन पराइरहेको छ, ए डल्फिन I जाउँ न यसो, त्यहाँको मान्छेहरू राम्रो छ, इन्भाइरोमेन्ट राम्रो छ भनेर एउटा काइन्ड अफ एडभर्टिजमेन्ट जस्तो भइरहेको छ। अनि त्यसले गर्दा हामीलाई माया गर्ने कस्टमरहरू रेगुलर आउने, खाने, साथीभाइ लिएर आउने, आफ्नो परिवारहरूलाई खाना खान जाउँ त्यहाँको राम्रो छ भन्ने त्यो हिसाबले चाहिँ त्यसरी हेरेको छ कस्टमरले। त्यसले गर्दा हामी अलिक लेस वरी छौँ।
बेलायतमा बसेर पब तथा रेस्टुरेन्ट क्षेत्रका व्यवसाय गर्न यो नेपालीहरूको लागि कतिको सहज छ र के के चुनौतीहरू छन् यसमा?
त्यसको लागि त अब सबैभन्दा ठुलो कुरो मेहनत नै हो। त्यसको लोकेसन हेर्न पर्यो, तपाईँले कुन ठाउँमा लिँदै हुनुहुन्छ, त्यसको तपाईँको पपुलेसन क्यापेसिटी कतिको छ, कुन कल्चरको मान्छेहरू ज्यादा छ। जस्तो अब धेरै एसियन तपाईँको एसियन कम्युनिटी ज्यादा भएको ठाउँमा अलिकति पबहरूको लागि गाह्रै हुन्छ। यो चाहिँ के ट्रेडिसनल यो इङ्ग्लिसहरूलाई नै धेरै फोकस गरेर गर्ने ठाउँ, उनीहरूको खाने ठाउँ भएको भएर त्यस्तै इङ्ग्लिसहरू ज्यादा भएको ठाउँमा तपाईँले त्यस्तो खालको इन्भाइरोमेन्ट दिन सक्नुभयो भने अलिक सहज होला। उनीहरूलाई फेरि तपाईँ ब्रिटिसहरूको चाहिँ चाहना के हो, उहाँको डिमान्ड के हो, अनि कस्तो खालको सर्भिस दिनुपर्छ भन्ने त्यो चाहिँ अलिकति नलेज चाहिँ हुनुपर्छ तपाईँहरूलाई कसैले पनि बिजनेस गर्दाखेरि। अनि त्यो भयो भने चाहिँ अलिकति डिल गर्न सजिलो हुन्छ। त्यसको बावजुद अब खानेकुराहरूको लागि तपाईँको अब एसियन फुड या इङ्ग्लिस फुड तपाईँले प्रोभाइड गर्न सक्नु पऱ्यो, राम्रो क्वालिटीको फुड। त्यो भयो भने अलिकति सहज हुन्छ बिजनेसको लागि चाहिँ।
यहाँले सञ्चालन गर्दै आएको यो डल्फिन आईको आसपासमा विशेष गरी यहाँका ब्रिटिस अर्थात् अङ्ग्रेजी नागरिकहरूको बढी बसोबास छ। के कस्ता ग्राहकहरू आउने गर्दछन् र काम गर्ने कर्मचारीहरू नेपाली मात्र छन् कि अन्य नागरिक पनि राख्नुभएको छ?
यहाँ चाहिँ हामी टोटल 14 जना स्टाफ छौँ र हाम्रो किचनमा 4 जना छ, अगाडि स्टाफ पार्ट टाइमहरू गरेर। अनि यहीँको 2 जना ब्रिटिसहरू चाहिँ फ्रन्टमा काम गर्नेहरू छ, लेडिजहरू, उनीहरू चाहिँ अब फुल टाइमै गर्छ। र यसको हाम्रो लोकालिटी चाहिँ धेरै इङ्ग्लिसहरू छ यो कस्टमर हाम्रो चाहिँ। त्यसमा इन्डियन कम्युनिटीहरू पनि मिसिएको छ, कहिलेकाहीँ नेपालीहरू पनि आउने गर्नुहुन्छ, किनभने धेरै नेपालीहरूलाई थाहा छैन यहाँ यो हाइवेमा पनि नेपाली पब रेस्टुरेन्ट यस्तो खालको खोलेको छ भनेर। त्यसले गर्दाखेरि धेरै यो ब्रिटिस यहीँको इङ्ग्लिस बेस्ट कस्टमरहरू छ हाम्रो चाहिँ। अहिले चाहिँ अब धेरै टाढा टाढा बाट पनि आउनुहुन्छ। यहाँ चाहिँ इन्भाइरोमेन्ट राम्रो छ, राम्रो खाना, अब अलिकति पारिवारिक सबै कुराहरू मिल्ने भनेर चाहिँ नेपालीहरू पनि आउने गर्नुभएको छ। त्यसले गर्दाखेरि अलिकति बिजनेस चाहिँ अलिक ग्रो भइरहेको छ।
व्यवसायको सिलसिलामा के कस्ता कठिनाइहरू भोग्नुपर्ने हुन्छ? कुनै त्यस्ता खालका कुनै अविस्मरणीय क्षणहरू छन् कि?
कस्तो भने यो अब यो पब रेस्टुरेन्ट भएपछि तपाईँले पहिल्यै अलरेडी माइन्ड मेकअप गरिसक्नुहुन्छ, किनभने गर्न पनि पर्छ। किनभने यो ठाउँ नै त्यस्तो हो, अब ड्रिङ्क्स खाने, अब अलिकति अल्कोहल मात्रा बढी भयो भने अलिकति इन्जोयमेन्ट ज्यादा हुन्छ, त्यस्तोहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कस्टमरहरूमा भनाभन भयो भने आफूले ह्यान्डल गर्न सक्ने क्षमता चाहिँ तपाईँमा हुनुपर्छ। अनि त्यसले गर्दाखेरि अहिलेसम्म त्यस्तो नराम्रो अविस्मरणीय क्षण चाहिँ छैन, किनभने धेरैले फेरि यो चाहिँ नेपालीहरू त्यसमा पनि यो खेलाडी हो भनेर अलिकति धेरैले चिन्ने भएको भएर मलाई चाहिँ अहिलेसम्म जहाँसम्म लाग्छ त्यस्तो अप्ठ्यारो क्षणहरू चाहिँ परेको छैन। तर धेरै ठाउँमा नभएको पनि होइन, किनभने अब 10 तारिकको कस्टमर आइरहेको हुन्छ होइन, सबैको मन विचार बुझ्न सकिँदैन। अब उनीहरूले खाएर इन्जोय गरिरहेको हुन्छ, त्यही अनुसारको वातावरण दिनु पऱ्यो उनीहरूलाई। फोर्सफुल्ली कुनै पनि काम गर्नु भएन। अब तपाईँले कहिलेकाहीँ अब कस्टमरले कस्टमरलाई डिस्टर्ब गरिरहेछ भने त्यसलाई ह्यान्डल गर्न सक्ने क्यापेसिटी चाहिँ हुनुपर्छ।
यहाँ विगतको पूर्व अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। एउटा खेलाडीको नाताले मातृभूमि नेपालको खेलकुद क्षेत्रको लागि केही सोच्नु भएको छ कि छैन?
अघि मैले भनिहालेँ, म अब आफ्नो बिजनेस आफ्नो एउटा चाहिँ साइडमा छ, तर पनि म आफूले आफूलाई खेलाडी भनेर चिनाउन चाहन्छु, किन म एउटा सङ्घर्ष गरेर आएको खेलाडी, एउटा देशको लागि नाम राख्नलाई भनेर लडियो गरियो, देशको लागि नाम राखियो। अब मैले सोच्ने भनेको हिजोको दिनमा मैले भोगेको विगतमा दुःखहरू कष्टहरू चाहिँ अहिले खेलाडीहरूलाई नपरोस्, एउटा गभर्मेन्टले पनि एउटा त्यही अनुसारको फेसिलिटी दियोस्। अब मैले बाहिर बसेर गर्न सक्ने भनेको चाहिँ जति पनि हामी अन्तर्राष्ट्रिय पुरानो खेलाडीहरू थियौँ, हामीले एउटा संस्थागत रूपमा सबैलाई समेटेर अब हामीले चाहिँ के गर्ने टाइम आएको छ भनेर हामीले चाहिँ एउटा युएनका भनेर एउटा चाहिँ हामीले एउटा संस्था खोलेको छौँ। त्यसमा चाहिँ हाम्रो पुरानो पुरानो खेलाडीहरू, नयाँ खेलाडीहरू हामी सबै मिलेर एक हुनुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा बसेको खेलाडी जो चाहिँ नेपालबाट बाहिर छ, हामी सबै एकजुट भएर हामीले गर्न सक्ने सहयोग चाहिँ के गर्न सकिन्छ भनेर त्यो ओल्ड युनाइटेड क्योकुसिन कराटे भनेर एउटा हामीले जुन खेलेर आयो त्यसको चाहिँ एउटा अर्गनाइजेसन खडा गरियो। त्यसबाट हामीले चाहिँ बाढी पहिरो जाँदाखेरिको स्थितिदेखि लिएर भुइँचालो आएको बेलामा एउटा खेलाडीलाई कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले फर्स्ट टाइम लेडिज र जेन्ट्सको फाइटमा चाहिँ 1-1 लाख प्राइज चाहिँ पुरस्कार पनि राखेर त्यसरी दिएको थियौँ। कोभिडमा कति इन्डिया बाहिरतिरहरू पनि अड्केर बसेको थियो नेपालीहरू काम गर्न गएको खेलाडी, हामीले मेनली खेलाडीहरूलाई गऱ्यौँ। अनि त्यो खेलाडीहरूलाई पनि कसरी बाहिर निकाल्न सकिन्छ, त्यो इन्डियाबाट नेपाल कसरी लग्न सकिन्छ भनेर त्यो पनि हामीले चाहिँ सहयोग गरेको थियौँ। हामीले यहाँबाट जाने बुझेको कसरी हुन्छ गरेर पैसा खर्च गरेर हुन्छ के गरेर हुन्छ सहयोग गरेको थियौँ। अनि कोही इन्सुरेन्स नभएको घाइते भएको खेलाडीहरूलाई हामीले चाहिँ त्यही संस्थाबाट हरेक महिनामा चाहिँ 10,000 20,000 कति हुन्छ उठाउने, अनि त्यो अनुसार हामीले हेल्प गर्ने भनेर त्यो चाहिँ एउटा चलाएको थियौँ। अनि पछि हामीले चाहिँ त्यो चाहिँ ह्यान्डओभर गरियो अर्को साथीहरूलाई। तर पनि एउटा म चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडी कोही पनि नेपालबाट आउँदाखेरि चाहिँ हामी दुईजना छौँ, सिद्धार्थ विक्रम छेत्री र म स्वयं सुरज कार्की, म चाहिँ उपाध्यक्ष छु। हामीले चाहिँ कुनै पनि नेपालबाट आएको खेलाडीहरूलाई एउटा सम्मान कार्यक्रम राख्ने, एउटा सम्मान दिने, उनीहरूलाई दुःख कष्ट के छ यहाँ आउँदाखेरिको परिस्थिति उसलाई चाहिँ सहज बनाउने एउटा चाहिँ हामीले चाहिँ त्यो पहल अहिले पनि गरिरहेछौँ। त्यसो हुनाले कुनै पनि नेपालबाट अन्तर्राष्ट्रिय गेम खेल्नलाई इङ्ल्यान्डमा आएको छ भने हामीले उहाँलाई जहिले पनि सहयोग गर्न तत्पर छौँ, गरिरहेको पनि छौँ। त्यो चाहिँ पहल छ। अब देशले पनि त्यस्तो अलिकति खेलाडीहरूलाई प्रोत्साहन गरोस् र हामीले पनि गर्न सकियोस्, यही नै मेरो चाहना हो, म गरिरहेको पनि छु।
नेपाली खेलाडीहरूलाई प्रोत्साहन गर्न र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न नेपाल सरकारको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब नेपाल सरकारले गरोस् भन्नु धेरै आशा लिनुभन्दा पनि अब खेलकुद क्षेत्रलाई चाहिँ एउटा हामी सबैले चाहिँ कसरी एउटा चाहिँ सहयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले सोच्यौँ भने हामीले अरूलाई दोष दिएर मात्रै भएन।
त्यसरी सोचेर गर्न सक्यौँ भने र जुटेर गर्न सक्यौँ भने चाहिँ कुनै पनि इभेन्टमा हामीले चाहिँ गोल्ड मेडल चाहिँ धेरै लिएर आउँछ देशको लागि। देशलाई चिनाउने भनेको नै एउटा खेलाडी हो, एउटा देशको झन्डा बोकेर जाने भनेको नै खेलाडीले नै हो विदेशमा देशको नाम चिनाउने। र नेपाल सरकारले चाहिँ एउटा चाहिँ खेलाडीहरूलाई चाहिँ राम्रो खालको बजेट छुट्याएर ल यो खेलाडीलाई यति लाग्छ, यो चाहिँ स्कुल लेभलबाट हामीले ग्रासरुटबाट चाहिँ यसलाई ट्रेनिङ दिएर फुटबलको फुटबलमा, अब ताइक्वान्डोको ताइक्वान्डो, क्योकुसिन हरेक फिल्डमा चाहिँ यसरी इन्भेस्ट गर्न सकेर राम्रो बजेट छुट्याएर खेलबाट आशा गऱ्यो भने चाहिँ हरेक जुन नेपाली खेलाडीहरू छ एकदमै अपर्च्युनिटी छ देशको लागि नाम राख्ने, मेडल लिएर आउने। तर बजेट छ तपाईँको अब 1 करोडको, तपाईँले आशा गर्नुहुन्छ 5 करोड भनेपछि त्यो सम्भवै छैन। त्यो हुनाले त्यो एउटा आशा लिएर कुनै पनि खेलाडीप्रति चाहिँ आशा लिएर त्यसै सोच राख्ने हो भने चाहिँ गभर्मेन्ट लेभलबाट, पब्लिक लेभलबाट त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्तमा एउटा सफल व्यावसायिक रूपमा आफूलाई स्थापित बनाइसक्नु भएको छ। आफ्नो व्यवसायबाट कतिको सन्तुष्ट हुनुहुन्छ र अबको भविष्यको लक्ष्य के छ? मातृभूमि नेपालको लागि पनि केही सोच्नु भएको छ यहाँले?
वास्तवमा व्यवसायबाट चाहिँ म एकदम सन्तुष्ट नै छु, किनभने हरेक नेपालीलाई कामभन्दा केही न केही व्यवसाय नै गर्नुहोस् भन्ने सजेसन पनि गर्न चाहन्छु। किनभने त्यो बिजनेस भनेको तपाईँले एक्सपान्ड गर्न सक्नुहुन्छ, तपाईँले आफूले आफूलाई 8 घन्टा काम गर्न सक्नुहुन्छ भने बिजनेसले तपाईँको 24 घन्टा काम गर्छ। त्यसको मतलब त्यो होइन कि आफ्नै फिजिकली दौडिराख्न पर्ने होइन कि, त्यो भएर एउटा सजेसन छ त्यो दिन चाहन्छु। र मेरो बिजनेसको सिलसिलामा चाहिँ एउटा जति पनि हाम्रो एउटा स्टाफलाई एउटा ट्रेन गराएर, वेल ट्रेन गराएर आफू नबसे पनि बिजनेस चल्न सक्ने बनाएपछि मैले एउटा यसलाई चाहिँ ब्रान्च अर्को चाहिँ डल्फिन आएको अर्को चाहिँ ब्रान्च एक्सपान्ड गर्ने विचारमा छु, ताकि अहिलेको टाइममा तपाईँ एउटा नेपालमै बसेर पनि यहाँको बिजनेस हेर्न सक्नुहुन्छ। अहिले त्यस्तो भइसक्यो टेक्नोलोजी, त्यसले गर्दा हामीले त्यो अनुसारको चाहिँ प्रोडक्ट चाहिँ हामीले ट्रेनिङ गराउँदैछौँ। जस्तो हाम्रो फ्लोर म्यानेजर, म्यानेजर, तपाईँको सेफ, हेड सेफ, तपाईँको होइन सु सेफ, सबैको एउटा चाहिँ हामीले ट्रेन गराएका छौँ त्यसलाई, ताकि आफू नहुँदा पनि कस्टमर सर्भिसदेखि लिएर खानादेखि सबै राम्रो होस् भनेर। त्यो एउटा तपाईँले एउटा म्यानेजमेन्ट गर्न सक्नु भने तपाईँले अर्को बिजनेस सुरु गर्न सक्नुहुन्छ। त्यो चाहिँ मैले चाहिँ अबको 2 वर्षमा चाहिँ मैले अर्को एक्सपान्ड गर्ने चाहिँ विचार गर्दैछु। त्यसले गर्दा रोजगारी बढ्ने, नेपालीहरू जति पनि स्टुडेन्टहरू आएको छ उहाँलाई पनि एउटा हेल्प पुगिरहेको छ। 3-4 जना त मेरै अहिले काम गरिराख्नु भएको छ पार्ट टाइमहरूमा स्टुडेन्टहरू। त्यो एक्सपान्ड गर्ने र साथसाथै नेपाली एउटा भएको नाताले हामीलाई देशको माया धेरै छ। देश छोडेपछि कसैको परिस्थिति त्यस्तै छ, कसैको अब जान पाएको छैन, अब कति विडम्बनाहरू छ। त्यसको बावजुद पनि देशको माया धेरै भएको हुनाले भोलि एउटा फर्केर पनि त्यहाँ पनि एउटा यहीँको क्वालिटी दिउँ भन्ने एउटा सोच चाहिँ मेरो पहिलेदेखि मनमा छ, ताकि नेपालमै फर्केर केही गरौँ भन्ने चाहिँ एउटा चाहना चाहिँ मेरो ठुलो छ।
डल्फिन आईमा कार्यरत एकजना ब्रिटिस नागरिक सारालाई पनि यहाँको खानपिन, काम गर्ने वातावरण र ग्राहक यहाँ किन आउनुपर्छ जस्ता विषयमा जान्न चाहेका थियौँ।
It's really, really nice to work here. Everyone's really nice to work with. My boss is really nice and pleasant to work with as well. Food, oh my gosh, the food. It's fantastic. Oh, especially homemade. Love it. My responsibility, it's all fair really. We don't really have a main title. We always work as a team. We always work together. I think because it's a family-based pub, and I think it brings the community together. We're always doing something, we're always going in, doing events, so that it brings everybody together and basically a bigger community.
यसैगरी यहाँ म्यानेजरको भूमिका सम्हाल्दै आउनुभएकी ओजस्वी आचार्यसँग पनि कस्टमर सर्भिस, व्यवस्थापन तथा सेवा सुविधा लगायतका विषयमा चासो राखेका थियौँ।
मेरो नाम चाहिँ ओजस्वी आचार्य हो। अनि म चाहिँ यहाँ फर्स्टमा आएको चाहिँ एज अ स्टुडेन्ट आएको थिएँ लन्डन चाहिँ। अनि यहाँनिर पनि पहिला सुरु चाहिँ मैले एज अ पार्ट टाइम काम गरेको हो। अनि अहिले चाहिँ एज अ म्यानेजर काम गर्दैछु। अनि कामको कुरा गर्नु पर्दाखेरि चाहिँ काम रमाइलो पनि छ, सजिलो पनि छ। कुनै टाइममा अलिकति डिफिकल्ट नै आयो पहिला पहिला चाहिँ, तर अब सबै कुरा सबै राम्ररी नै गर्दैछु। कस्टमरहरूसँगको डिलको कुरा चाहिँ कस्टमरहरूलाई मैले खुसी नै पारेको छु जस्तो लाग्छ। अहिले धेरै नै कस्टमरहरू दोहोऱ्याएर आउँदै हुनुहुन्छ हाम्रो यहाँ रेस्टुरेन्टमा। पहिला आउनुभएको कस्टमरहरू घरिघरि आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ पहिला सुरु भन्दाखेरि डल्फिन पब रेस्टुरेन्ट भन्दाखेरि हाम्रो अब रेस्टुरेन्ट चाहिँ पबसँग अलिकति डिफ्रेन्टै छ। मान्छेहरूले पब रेस्टुरेन्ट भनेपछि एउटै ठाउँमा छ होला, नोइजी छ होला भनेर इमेजिन गर्नुहुन्छ होइन, त्यो चाहिँ अलिकति छैन। रेस्टुरेन्ट अलिकति सेपरेट साइलेन्ट ठाउँमा छ। जो मान्छेलाई अलिकति नोइज मन पर्दैन, हल्लामा नखाम शान्त भएर खाम भन्नुहुन्छ भने उहाँहरूको लागि राम्रो क्वाइट शान्त भएर फ्यामिली टाइम स्पेन्ड गर्न, फ्यामिलीहरूसँग कुरा गर्दै खानलाई सक्नुहुन्छ। हामीले त्यो छुट्टै एउटा फेसिलिटी गरेको छौँ। अनि खानेकुरा गर्नुपर्दाखेरि हामीले हरेक कस्टमरलाई मिल्ने, उहाँहरूलाई उहाँहरूको प्रिफरेन्स अनुसारले पनि खानेकुराहरू प्रोभाइड गरिदिन्छौँ। हामीले अब एक्स्ट्रा उहाँहरूलाई केही चाहियो भने पनि हामीले सकेसम्म ट्राई गर्छौँ कि त्यो कुरा चाहिँ पुगोस् कस्टमरहरूसँग भनेर। अनि हामीले कति टाइममा डिफ्रेन्ट डिफ्रेन्ट अफरहरू पनि निकालिराखेको हुन्छौँ कस्टमरहरूको लागि, डिस्काउन्ट होस् या ड्रिङ्क्स होस्, जे कुरामा पनि हुन्छ नि, खानाको कुरामा पनि त्यसरी गरिरहेको छौँ। म चाहिँ अहिलेसम्म जति नेपालीहरूलाई भेटेको छु एकदमै रमाइलो पनि लागेको छ, राम्रो पनि लागेको छ, मन पराइदिनु भएको पनि छ। अनि सबैजनालाई एकदमै मनबाट स्वागत पनि गर्छु। अनि आउनको लागि welcome, always welcome छ। अनि म सकेसम्म एकदमै राम्ररी प्रेजेन्ट गर्छु, राम्ररी खानाहरू प्रोभाइड गर्छु, राम्रो फेसिलिटी दिन्छु भन्ने गर्छु। म एकदमै धेरै नै खुसी छु। मैले अब यहाँनिर एज अ वर्क पर्मिट काम गरिरहेको छु। मलाई यहाँनिरबाट वर्क पर्मिट दिइराख्नु भएको छ। अनि एज अ वर्क पर्मिटमा मैले अकोमोडेसन पाइरहेको छु। खानाको लागि पनि मैले यहीँ फेसिलिटी छ, मेरो खाना होस् अकोमोडेसन होस् मलाई यहीँ नै फेसिलिटी छ। अनि कामको प्रेसर दाईहरूबाट अब प्रेसर भनेको अब कामको बेलामा एउटा प्रेसर हुन्छ, तर अरू कुरामा चाहिँ एकदमै धेरै नै हेल्पफुल हुन्छ, सजिलो हुन्छ। मलाई यहाँनिर यहाँ काम गरेपछि दाईहरूबाट सजिलो नै भएको छ। अनि अब अरू चिजले भन्नुपर्दाखेरि म यहाँनिर खुसी नै भएर नै काम गरिरहेको छु, त्यस्तो गाह्रो भएको छ भन्ने काममा चाहिँ छैन।
Nepalilink.com.